मेरो च्यानल हेर्नुभएका सम्पूर्ण दर्शकहरूलाई आज म तपाईहरूलाई सी प्रोग्रामिङमा नेस्टिङ लुप युज गरेर कसरी स्टारहरूलाई यो रेक्टेङ्गुलर मेट्रिक्स फर्ममा डिस्प्ले गर्ने स्क्रिनमा आज म तपाईलाई त्यो गर्दैछु। नेस्टिङ लुपको बारेमा योभन्दा पहिला मैले बनाएको भिडियोमा पनि हेर्नुहोला नेस्टिङ लुपको कन्सेप्ट के हो, सी लुपमा सी प्रोग्राममा कसरी प्रयोग गरिन्छ त्यसबारे भनिसकेँ। यसमा पनि केही कुरा गरिन्छ, जति नेस्टिङ लुपको बारेमा अघि गरिन्थ्यो त्योभन्दा कमै गरिन्छ आज। तैपनि आज के के गरिन्छ हेर्नुहोला। प्रिन्ट अफ स्टार, हामीलाई स्टार डिस्प्ले गर्नुपर्नेछ। सबभन्दा सिङ्गल युनिट भनेको यसमा के हो, स्टार। त्यही भएर हामीले प्रिन्ट एफ स्टार गरिएको छ। यसले के काम गर्छ, स्टारलाई स्क्रिनमा देखाउने काम गर्छ। यसलाई रन गरौँ। स्टार, एउटा स्टार देख्न सक्नुहुन्छ। अब हेरौँ, अब हामीलाई यहाँ टोटल्ली गनौँ कतिवटा स्टार चाहिएको छ। सुरुमा 1 2 3 4 5 वटा। यसलाई हामीले कपी गरेर कतिवटा स्टेटमेन्ट चाहिएको छ, दुईटा स्टेटमेन्ट, तिनवटा, चारवटा, पाँचवटालाई। चारवटा, ए पाँचवटा, 1 2 3 4 5 वटा स्टार स्क्रिनमा देखिएको छ। अब हामीले यसलाई यो रिपिटिङ केस छ, यहाँ एउटा स्टेटमेन्ट 5 चोटि रिपिट भएको छ। भन्नुको अर्थ हामीले यहाँ फर लुप चाहिँ युज गर्न सकिन्छ। फर लुपको मैले यो बडी पार्ट इनिसियलाइज गर्छु, के को दिएँ, के इक्वल टु how many, 5 पटक 5 इन्क्रिमेन्ट गर्छु, के प्लस प्लस। अब यसमा भएको अन्य पार्टलाई म डिलिट गरिदिन्छु र एउटा स्टेटमेन्टलाई मात्र यसभित्र राख्छु। भन्नुको अर्थ अब यो प्रिन्ट अफ स्टार कतिचोटि हुन्छ, यो लुप जतिचोटि चल्छ त्यतिचोटि प्रिन्ट हुन्छ। अब यो फर लुपमा के भनेको के हो, के भेरिएबल के हो, कन्ट्रोल भेरिएबल। यसले केले नै के गर्छ, निर्धारण गर्छ कतिचोटि घुम्छ भन्ने कुरा। अनि केले, अनि यो कन्डिसनले, अनि यो इन्क्रिमेन्टले सबैले काम गर्छ। मेन अब के भेरिएबलमा आधार रहेर यो लुप चलेको हुन्छ। अब यसलाई फेरि हामीले के गरौँ, प्रिन्ट। यहाँ देख्न सक्नुहुन्छ यहाँ 5वटा रहेको छ। अब हामीलाई यो एउटा 1 2 3 4 5 सुरुकोसित 6 लाइन प्रिन्ट गर्नुपर्छ। भनेपछि हामीले यसलाई यसरी पनि प्रिन्ट गर्न सकिन्छ। यदि हामीले नेस्टिङ लुप युज गर्दैनौँ भने हामीले यसरी पनि प्रिन्ट गर्न सकिन्छ। हेरौँ कतिचोटि, दुईचोटि आइसक्यो, तिनचोटि, चारचोटि, पाँचचोटि। अब यसलाई रन गरेर हेर्नु त, तर यसमा के आएको छ, एउटै लाइनमा आएको छ। भन्नुको अर्थ यो 5वटा पछि अर्को लाइन सुरु हुन्छ। भनेपछि हामीले के राख्न सकिन्छ, यसले के काम गरेको छ, एउटा लाइनमा प्रिन्ट गर्ने काम भएको छ। भनेपछि एउटा लाइन पछि के राख्नु पर्यो, प्रिन्ट अफ हामीले के गर्नु पर्यो, यहाँ कोष्ठ स्ल्यास यान, यानले के भन्छ, यो चारवटा पाँचवटा स्टार डिस्प्ले भएपछि अर्को लाइनमा जाने भन्ने बुझिन्छ। यसलाई गरौँ।
4वटा पछि अब यो सबैमा त लागेको छैन हामीले, अब सबैमा लाउन सकिन्छ। अब यो यसलाई म कपी गर्छु, त्यसपछि यसमा कपी गरेँ। अब हेरौँ, एउटा लाइन दुईटा लाइन पछि अब फेरि गरौँ। अब यसलाई रन गरेर हेरौँ, जे हो त्यही आएको छ, हामीलाई चाहिने आउटपुट आएको छ, तर यसमा नेस्टिङ लुप बनेको छ, नेस्टिङ लुप युज गरेर भएको छैन। यसलाई र यसलाई नेस्टिङ भएको भन्न मिल्दैन। नेस्टिङ भन्नका लागि एउटा फर लुपभित्र अर्को फर लुप हुनुपर्छ। यो भित्र यदि अर्को लुप छ भने त्यो के हुन्छ, नेस्टिङ लुप हुन्छ। त्यही भएर अब हेर्नु यसको आउटपुट फेरि म एकचोटि देखाउँछु तपाईँलाई, जे हो त्यही आएको छ, जे आउनुपर्ने आउटपुट। अब यसले के काम गरेको छ हेर्नु, रिपिटिङ केस चाहिँ कति छ हेर्नु त, यहाँदेखि यहाँसम्म तल रिपिटिङ केस यहाँबाट त्यही छ, यहाँबाट त्यही छ। भन्नुको अर्थ यतिले के काम गर्छ, एउटा 5वटा स्टार प्रिन्ट गरेपछि नयाँ लाइनमा जाऊ भन्ने के गर्छ, प्रिन्ट गर्छ यसले। भनेपछि यसलाई चाहिँ हामीले कतिचोटि दोहोऱ्याउन सके हुन्छ, 1 2 3 4 5 6 चोटि। अब 6 चोटि हामीले यसरी कपी गर्दै लेख्यौँ। अब हामीले के गर्छौँ, यसलाई नेक्स्ट अर्को लुप युज गरेर यसलाई त्यसो गर्छौँ। अब यसलाई यो अन्नेसेसरी पार्टलाई के गर्छौँ, डिलिट गर्छौँ। अब यति पार्टलाई हामीले के गर्नु पर्यो, मैले हाइलाइट गरेको छु, यति पार्टलाई अर्को फर लुपतिर राख्नु पर्यो। अब हेर अर्को फर लुप म क्रिएट गर्छु, इन्ट अर्को भेरिएबल दिएँ I कतिचोटि, 6 चोटि, I plus plus, यसको कोड बडी लेख्छु। यो भन्नाले यसको बडी भनिन्छ, यहाँदेखि यहाँसम्मको लागि के भन्छ, बडी भनिन्छ। अब यसलाई मैले तपाईँलाई अब नेस्टिङ लुपको बारेमा हल्का डेफिनेसन गर्छु। यदि हामीले यस्तै राख्यौँ भने के हुन्छ त, यदि यहाँ प्रिन्ट एफ हेलो लेखेँ के हुन्छ त, ल हेर्नु, सरी यसमा यो मिस्टेक भएछ बढी, यस्तै हेलो हेलो आयो अनि स्टार आयो। हेलो कतिचोटि प्रिन्ट भएको छ, 1 2 3 4 5 6 चोटि गएको छ। अब पहिलो फर लुपले के गर्यो, यहाँ दुईवटा फर लुप दिन सकिन्छ, एउटा फर लुप अर्को फर लुप। पहिलो फर लुपले के गर्यो, हेलोलाई 6 चोटि प्रिन्ट गर्यो, अर्को फर लुपले स्टारलाई 5 चोटि प्रिन्ट गर्यो। भनेपछि यसले यो कतिचोटि घुमेको छ, 6 चोटि घुमेको छ, यो 5 चोटि। अब यी दुईटा फर लुप छन्, यसलाई नेस्ट मान्न सकिँदैन, एक आपसमा रिलेसनै छैन। भनेपछि अब हामीले चाहिएको कोडलाई अब यो फर लुपको बडी भित्र के राख्नु पर्यो, हामीले यसलाई राख्नु पर्यो, तलको यो स्टेटमेन्टलाई। यसलाई म कट गरेँ, यहाँ गएर पेस्ट गरेँ, यसलाई म यसको इन्टेन्ट गर्छु। अब यसलाई म रन गर्छु। अब हेर्नु होला, यसरी नै आउटपुट आयो। भनेपछि हामीले थोरै कोडमा नै धेरै लेख्न सकिँदो रहेछ नेस्टिङ युज गरेर। नेस्टिङ लुपको फाइदा यही हो, अथवा लुपको फाइदा यही नै हो, थोरै कोडमा सबै काम कसरी गर्न सकिन्छ भन्ने कुरा हो। अब यो फर लुपले कसरी काम गर्छ भन्ने कुरा हो। यो के भयो, आउटर लुप।
यो इनर लुप। आउटर लुपको कन्ट्रोल भेरिएबल भन्नाले जुन भेरिएबलले कतिचोटि घुम्छ भन्ने निर्धारण गर्छ त्यो कुन यहाँ के छ? आई छ। यो आई भन्नुको अर्थ के? Control variable of the outer loop. अब यसमा के छ? इनरमा, इनर लुप हेर्ने, इनरमा कन्ट्रोल गर्ने के छ? के छ। अब केले यो यसरी यसलाई मात्र हामीले यतिले मात्र के काम गर्छ भन्ने बुझौँ। अघि पनि बुझिसकियो, सुरुमा यति मात्र कोड हामीले रन मात्र गराएका थियौँ। यसले के गर्छ? यतिले 1 2 3 4 5वटा स्टारलाई प्रिन्ट गर्ने काम गर्छ। यो पनि के हुन्छ, यसो फ्लो हेर्दाखेरि कता हुन्छ, जस्तो यो के को यहाँ जान्छ अनि यो के हुन्छ? ट्रु हुन्छ। ट्रु भएपछि यो यसको बडीभित्र जान्छ, बडीभित्र गएपछि इन्क्रिमेन्ट हुन्छ, इन्क्रिमेन्ट भएपछि फेरि यसमा जान्छ, फेरि यहाँ जान्छ। यसरी गरेर हुँदा हुँदा यो कति 5 टाइम्ससम्म के हुन्छ, यो घुम्छ। भन्नुको अर्थ 5 टाइम्ससम्म घुम्नुको अर्थ 5 चोटि के गर्छ? स्टार प्रिन्ट गर्छ। यसको मात्र कुरा गऱ्यो भने अब आउटर लुपले के काम गर्छ त? आउटर लुप हेर्नु त, यसले यति कन्डिसन अरू यसलाई नहेरेर यतिलाई मात्र हेरेर कतिचोटि घुम्छ यो? 6 चोटि घुम्छ। यसरी भन्नुको अर्थ 6 चोटि घुम्नुको अर्थ के हो? 6 पटक हो यो स्टेटमेन्ट के गर्छ, यहाँदेखि यहाँसम्म हो एजुकेट गर्ने काम गर्छ, एजुकेसन गर्ने काम। एजुकेसन काम गर्नु पर्ने अर्थ के हो? एउटा लाइन प्रिन्ट हुनु। अब 6 चोटि प्रिन्ट हुनुको अर्थ के हो? 6 चोटि प्रिन्ट हुनु हो। यसरी प्रिन्ट हुन्छ। अब यसको फ्लो कसरी जान्छ भन्ने कुरा जाउँ। यसको जस्तो सुरुमा स्टार्ट यहाँबाट हुन्छ, अब आई को मान 0 छ, त्यसपछि आई को मान यो कन्डिसनल पार्टमा आउँछ, आई को मान कति छ? 0 छ। 0 छ भने यो के हुन्छ? ट्रु हुन्छ। ट्रु छ भने यो बडीभित्र रहेको कोड कहाँ आउने भयो? यो फर लुपभित्र आउने भयो। अब के को मान यहाँ कति छ? 0 छ। अब अघिको जस्तै यसमा के आउँछ? 0 आउँछ। 0 भएपछि के हुन्छ? फेरि यो ट्रु हुन्छ। ट्रु भएपछि यो बडीभित्रको स्टेटमेन्ट प्रिन्ट स्टार के गर्छ? रन गर्छ, रन एजुकेसन गर्छ। एजुकेसन भनेको स्टार एउटा प्रिन्ट हुन्छ। त्यसपछि अब यो कहाँ जान्छ? केले के को मान के हुन्छ? एकले बढ्दै जान्छ, एकले बढ्छ। एक यहाँ के हुन्छ? 1 हुन्छ। 1 5 भन्दा 1 सानै हो भनेपछि यो ट्रु हो। ट्रु भनेपछि फेरि यहाँ आउँछ। भनेपछि के को मानले के हुँदै जान्छ? एकले बढ्दै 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 जब यहाँ 5 पुग्छ, 5 हुँदा यो के हुन्छ? फल्स भएर यो स्टप भन्नुको अर्थ यो चाहिँ स्टप हुन्छ, तर स्टप हुँदैमा सबै स्टप प्रोग्रामै स्टप हुने त होइन। यसले यो नेक्स्ट भन्ने हुन्छ, नेक्स्टमा जान्छ। यो प्रिन्ट एलएनको अर्थ यो 5वटा प्रिन्ट गरेपछि नयाँ लाइनमा जाऊ भन्ने हुन्छ। अनि फेरि यो कहाँ यहाँबाट कहाँ पुग्छ? यहाँ पुग्छ। I plus plus, I plus plus भन्नुको अर्थ आईको मान पहिला 0 थियो, 0बाट कति हुन्छ यहाँ? आईको मान 1 हुन्छ। अब 1 is less than 6 भनेपछि के हो? यो कन्डिसन चेक गर्दा यो के हुन्छ? ट्रु हुन्छ। ट्रु भनेपछि फेरि यही सानो इनर लुपमा आउँछ। इनर लुपमा अघि जे जसरी यसै घुमेको थियो, के को मानले बढाएको थियो, त्यसरी नै 5 चोटि घुमेपछि फेरि कहाँ आउँछ? कन्डिसन फल्स भएर फेरि प्रिन्ट एलएन आउँछ। अब भनेपछि यो प्रिन्ट भइसक्यो, सेकेन्डचोटि फेरि यहाँ आउँछ। यस्तो हुँदा हुँदा के हुन्छ? यसरी काम गर्छ भन्ने हो। बुझ्नुभएको होला। यदि बुझ्नु भएको छैन भने युट्युबको तल कमेन्टमा गएर लेख्न सक्नुहुन्छ। आजलाई यति नै, बाँकी अर्को भिडियो लिएर म उपस्थित हुनेछु।